चाहिँ सल्लाह दिन सक्छु अनित दाजुलाई, अरू चिजमा मद्दत नगऱ्यो भने यो चिजमा चाहिँ हामी मद्दत गर्न सक्छौँ। म पनि एउटा सभासद हो। हिजो मात्रै हाई पावर कमिटीबाट हाम्रो दुईजना भाइ रुबेन राज प्रधान र जितेन भाइले अलग बस्नुभयो रेजिग्नेसन दिएर। अनि मलाई चाहिँ के लाग्छ भने अनित दाजुले सधैँ भन्नुभएको छ हाम्रो जिटिए चिफले कि म चाहिँ बङ्गालसँगै मिलेर काम गर्छु भन्नुभयो। अन्त हाम्रो पाहाडवासीले पनि कसले पनि अब्जेक्सन गरेन, उहाँ बङ्गालसँगै मिलेर। तर बङ्गालसँग मिल्दा धरी त यो गति छ हाम्रो। दाजुले त देखिरहनु भएको छ नि, बङ्गालसँग तपाईँ मिल्नुभयो र त तपाईँको कुरै त केही खाँदैन बङ्गालले भनेपछि बङ्गालसँग मिल्नुको अर्थै छैन। बरु यसमा तपाईँलाई हामी मद्दत गर्न सक्छौँ। तपाईँले छिट्टोभन्दा चाँडोभन्दा चाँडो बरु सभा बोलाउनुहोस्। सभामा हामी सबजना, हामी पाँचजना त रेडी छौँ, सबजना मिलेर एउटा रेजुलेसन गरेर बरु जिटिएबाटै खारिज गरिदिउँ, जिटिएबाट सब निक्लिदिउँ। अनि हामी आज त टिस्टाको मात्रै कुरा गर्दैछौँ, लच्छेप्रे दार्जिलिङ डिस्ट्रिक्टभरि समस्यै समस्या छ। हामीलाई थाहा छ, तपाईँलाई पनि भालुको कन्फर्ट भइरहेको छ यो। बरु एउटा सल्लाह बसौँ गरौँ कि हामीले बरु सबले जिटिएबाट रिजाइन गरेर सबैजना मैदानमा प्रयास गरौँ। यो त एउटा बहाना मात्रै देख्दैछौँ हामी। आज तपाईँलाई हामीले यो जग्गामा आएर राजु विष्टले दोसाएको, हाम्रो पार्टीले दोसाएको, अन्यले दोसाएको, यो नेचुरल क्यालिमिटिजमा पनि। तर पनि यो साँचो कुरो हो कि तपाईँले भन्नुभएको छ म बङ्गालसँग मिलेरै काम गर्छु भन्नुभएको छ। बङ्गालसँग मिल्दा त यो हालत छ, बङ्गालसँग नमिल्दा झन् कस्तो हालत होला दार्जिलिङको। दार्जिलिङको सुनौलो भविष्य बनाउनुको लागि हामी सबजना एक हुनुपर्छ। हामीले राम्रो चिजको लागि अगाडि बढाउनुपर्छ। भोलिको दिन ढिलो होला तर हामी एक भयो भने हाम्रो यो फते हुन्छ। कोही बङ्गालपट्टि, कोही केन्द्रपट्टि, कोही केही न केही भएर बस्यो भने चाहिँ दार्जिलिङको केही भलो हुनेवाला छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा मेरो यो टिस्टैको जग्गाबाट पनि तपाईँलाई मेरो एउटा अनुरोध पनि हो अनि मेरो एउटा सल्लाह पनि हो तपाईँलाई। एज अ सभासद तपाईँको कलिग भएकोले गर्दाखेरि एउटा मेरो सजेसन पनि हो, बरु तपाईँ हामी सब मिलेर यो जिटिए नै खारिज गरौँ, बरु नयाँ व्यवस्थापट्टि जाउँ, ताकि जति बेला हामीले सबैमालाई यस्तो हात जोडिरहनु नपरोस्। हामीले पनि पहल गर्दैछौँ, हाम्रो पार्टीले पहल गर्दैछौँ। त्यसले गर्दा हाम्रो पहलमै तपाईँ आउनुपर्छ भन्ने छैन। हामी सबजना एकमुष्ट भएर दार्जिलिङको सबै पार्टीहरू एक जग्गामा आएर एउटा राम्रो सल्लाह गर्नु एकदम जरुरी मलाई लाग्छ। त्यसले गर्दा यहाँ आएर हामीले कुनै पार्टीलाई, कुनै एउटा व्यक्तिलाई दोष लगाएर पनि मलाई ठिक लाग्दैन, किनभने यो एउटा नेचुरल क्यालिमिटी हो। आज एउटा स्थिति यस्तो भयो, तर यो त तपाईँको लागि पनि सबक हो, यो पनि त तपाईँको लागि सबक हो, हाम्रो लागि सबक हो, यहीँ बस्ने जनसाधारणको लागि पनि सबक हो। सबकले त सिकिन्छ। अब सबक आएर पनि हामीले सिकेनौँ भन्यो भने हाम्रो के दुर्गति अब हुन्छ त्यो हामी सबैजनाले बुझ्छौँ। भाइले एकदमै राम्रो भन्नुभयो। हामीलाई आज श्रीमान अजय एडवर्डज्यूको एउटा गाइडलाइन थियो कि टिस्टामा परेको बेलामा हामीले अक्टोबर 4 तारिक पनि पहिलो आउने व्यक्ति हामी थियौँ। त्यति बेला पनि अनित दाजुले हाम्रो मन दुखाइदिनु भएको थियो कि एनजिओहरू आएर कसैले पनि केही पनि नगरिदिने भनेर, तर फर्स्ट आएर आएको खोजिदिने हामी थियौँ। तर हामीलाई त्यस्तो केही छैन कि अजय एडवर्डको नेतृत्वमा जहाँ पनि परेको जग्गा छ त्यहाँ हामी अवश्य पुग्छौँ। आज पनि हामी इच्छे पुगेर आयौँ, अहिले हामी टिस्टामा छौँ, अब हामी बाङ्गेमा जाँदैछौँ। हामीलाई उहाँले जहाँ जहाँ राम्रो कामको लागि हामीलाई दौडाउनुहुन्छ, हाम्रो टिम जहिले पनि तत्पर छ। त्यसले गर्दा हाम्रो यो एकदम मोरल पनि एकदमै बुस्ट भएर जान्छ हाम्रो टिमको लागि। त्यो अजय एडवर्डजीले हामीलाई जहिले पनि राम्रै काममा मात्रै लगाउनुहुन्छ। हामी टिस्टावासीलाई पनि सरी भन्छौँ, आजको दिनमा हामी तपाईँहरूलाई पनि केही दिनु सक्दैनौँ सुझाउ भाइ। त्यसले गर्दाखेरि यो सुझाव छ तपाईँहरूलाई पनि, एकदमै आपदा आयो र यो बाटो पनि क्रस गर्ने स्थिति भयो, घर पनि पुर्ने स्थिति भयो भने चाहिँ ज्यान बचाउनु नै आवश्यक हो। भोलिको दिनमा ज्यान बाँच्यो भने हामी नयाँ कुरा सिक्नु सक्छौँ र नयाँ सोच्न सक्छौँ। यति मात्रै सन्देश हामी दिन चाहन्छौँ। धन्यवाद।